सबैजनालाई जय मसीह। सम्प्रेसलाई धेरै धन्यवाद बिचको भागलाई अगुवाई गरिदिनु भएको लागि। हामी बिस्तारै बिस्तारै अरू पनि हाम्रो नयाँ नयाँ जवानहरूलाई पनि विशेष बिचमा ल्याएर यसरी हामी सबैजनाले सिक्नुपर्छ है त। सेवकाईको कुरा चाहिँ हामी जति अभ्यास गर्छौँ त्यति नै धेरै प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। एकपटक नानीहरू जाँदै गर्दा हामी फेरि जोडले ताली बजाइदिनेछौँ र हामी उनीहरूलाई सिक्ने कुराहरू राम्रोसँग सिक्न सकेको छ भने पनि हामी प्रार्थना गर्नेछौँ। फेरि पनि स्वागत भन्न चाहन्छु सबैजनालाई। वचनमा हामी जानेछौँ अगाडि। आज वचन चाहिँ विशेष तपाईँको बिचमा मैले एफिसी 3 अध्यायको 14 देखि 21 पदहरूबाट हामी हेर्नेछौँ। स्लाइडमा हाम्रो हुन्छ। अनि तपाईँ कतिजनाले यो बुलेटिन पाउनुभएको छैन भने लिनुहोला। यसमा अलिक फलो गर्न सजिलोको लागि हामीले बनाउँछौँ। यो तपाईँको लागि हो, यो यहाँ राख्नको लागि पनि होइन, खास तपाईँ लानुको लागि हो। लिएर तपाईँले जान सक्नुहुन्छ है त। यो वर्षमा हामीले हाम्रो चर्चको थिम चाहिँ के भनेका छौँ भन्दाखेरि परमेश्वरसँगको घनिष्ठता अथवा घनिष्ठता, intimacy is the theme word for this year. त्यसमा हामीले तिनवटा आस्पेक्टमा चाहिँ भनेका छौँ। नम्बर 1, परमेश्वरसँग हाम्रो घनिष्ठता चाहिँ हुन आवश्यक। नम्बर 2 चाहिँ परमेश्वर मात्र होइन कि परिवारसँग, आफ्नो इमिडिएट फ्यामिलीसँग हाम्रो घनिष्ठता एकदमै सम्बन्धहरू, र त्यसपछि अन्य परिवारसँग, अदर फ्यामिलिजहरूसँग पनि हामी अलिकति नजिक कसरी हुने भन्ने कुराहरू हामी हेर्दछौँ। एकदमै यसको इक्वेसन कस्तो हुन्छ भन्दाखेरि तपाईँ परमेश्वरसँग घनिष्ठतामा रहनुभयो भने अझ दुईवटा क्षेत्रहरूमा हामी अटोमेटिकल्ली नजिक हुन्छौँ। खास everything flows from God. परमेश्वरसँगको सम्बन्धबाट अरू कुराहरू चाहिँ बढेर आउँछ। त्यसरी हामी अगाडि बढ्दैछौँ, वचन त्यसरी आउनेछ। हामी निरन्तर रूपमा त्यसमा हामी ध्यान केन्द्रित गर्नेछौँ। एफिसी 3 को 14 देखि 21 पदहरूबाट आज हामी प्रभुको वचनलाई हामी हेर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ कि आत्मिक संसारको लागि प्रार्थना। पावलले एफिसीको मण्डलीका विश्वासीहरूलाई आत्मिक कुराहरूको लागि प्रार्थना गरेको हामी पाउँदछौँ यी पदहरूमा। अलिक ध्यान दिनुहोस् आज है त, अलिकति बुझ्नुपर्ने वचन चाहिँ आजको। पावल जो प्रेरित पावल, यो किताबको अलिकति मैले परिचय दिनु पर्दाखेरि तपाईँले देखाउनु, स्लाइड देखाउनुहोस् त, त्यो दिनु पर्दाखेरि चाहिँ यो पत्र चाहिँ प्रेरित पावलले लेख्नु भएको, रोमको जेलबाट पावलले लेख्नु भएको। जेलबाट पावलले चारवटा पत्रहरू लेख्नु भएको छ। एफिसीको पत्र, फिलिपीको पत्र, कलसीको पत्र र फिलिमोनको पत्र। अब जेलबाट पत्र लेख्ने कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। खास हामी जेलमा पढ्दाखेरि कतिपटक हामी एकदमै सानो मन लिएर रोएर बस्थ्यौँ होला खास। तर पावल चाहिँ आफूले स्थापना, परमेश्वरले पावलको जीवनबाट स्थापना गरेका ती मण्डलीहरूमा उत्साह दिनको लागि पावलले जेलमा पर्दाखेरि त्यहाँबाट पत्रहरू लेखेको हामी पाउँदछौँ। यसलाई इङ्ग्लिसमा प्रिजन एपिस्टल भन्छ, खास भनेको जेलबाट लेखेका पत्रहरू है। एफिसीको पत्र चाहिँ, एफिसी चाहिँ एउटा सहरको नाम हो, जस्तो काठमाडौँ भनेको जस्तै। एफिसी सहर चाहिँ त्यति बेला एकदमै धेरै मेट्रो सिटी थियो त्यति बेलाको समयमा, कमन एकदमै धेरै सेन्टर, बहुजाति मानिसहरू बस्ने सहर र धेरै आत्मिक चुनौतीहरू भएको सहर, धेरै मूर्ति पूजाहरू, धेरै प्रकारको चाहिँ विश्वास। किनभने एफिसीको सहरमा चाहिँ यस्तो खालको जम्का भेट हुन्थ्यो कि उत्तर, दक्षिण, पूर्व, पश्चिम जाने बाटोहरू भेट्ने ठाउँ। It's a व्यापारिक केन्द्र भन्छ खास, it's a business centre. अहिलेको भाषामा चाहिँ हङकङ जस्तो अथवा न्युयोर्क जस्तो एकदमै धेरै क्राउडेड ठाउँ एफिसीको ठाउँ। अनि पावल त्यो ठाउँमा पुगिसकेपछि पावलले के कुरा थाहा पायो भन्दाखेरि यो ठाउँ सहर चाहिँ एकदमै स्ट्रेटेजिक छ, एकदमै रणनीतिक छ। त्यसरी पावल झन् 3 वर्ष बसेर त्यहाँ प्रभुको वचन सिकाएको छ। किन भन्दाखेरि 3 वर्ष किन भन्दाखेरि त्यहाँको मानिसहरूलाई तालिम दिएर अन्य ठाउँहरूमा पठाउनको लागि। हेर्नुहोस् है, कतिवटा गाउँको सहर अथवा गाउँको कुनै पनि कुराहरू चाहिँ कता कता सहरसँग जोडिएको हुन्छ। हामी सहरमा छौँ, हामीले धेरै कामहरू गर्न सक्छौँ गाउँमा, हामीले धेरै कामहरू यो सहरमा गर्न सक्छौँ, किनभने हामी यस्तो सहरमा बसेका छौँ, बाहिर उड्नको लागि यहीँ आउनुपर्छ, अलिक ठुलो कुरा पढ्नलाई यहीँ आउनुपर्छ। खास एकदमै नेपालको सन्दर्भमा अरू पनि जिल्लाहरूमा ठुला सहरहरू छन्, तर कतिवटा एकदमै धेरै अलिकति केही कुराहरू गर्नु अलिकति अन्य ठाउँमा सकेन भने यहीँ पठाइदिने, रेफर डक्टरले रेफर यतितिर गरिदिने। यो चाहिँ एकदमै मल्टी एथनिक ग्रुप, धेरै प्रकारको बहुजाति मान्छेहरू बस्ने सहर जस्तै एफिसीको सहर थियो। अनि त्यो ठाउँमा पावलले मण्डली स्थापना गरिसकेपछि, त्यो गइसकेपछि पत्रमा चाहिँ पावलले सिकाउँदैछ, सबले सिकाउँदैछ भन्नुहोस् त, सिकाउँदैछ। अनि प्रेरित अथवा यो एफिसीको पत्रलाई हामीले दुईवटा भागमा हेऱ्यौँ भने पावलले जहिले पनि दुईवटा कुरो सिकाउँथ्यो। पहिलो चाहिँ परमेश्वरमा हामी को हौँ, दोस्रो चाहिँ परमेश्वरमा हामीले के गर्नुपर्छ। नम्बर 1 चाहिँ हामी को हौँ। यहाँ हेर्नुहोस् त, अध्याय 1 देखि 3 मा चाहिँ ख्रिस्टमा हाम्रो पहिचान, हामी को हौँ भन्ने कुरा 1 देखि 3 अध्यायमा पावलले सिकाउँदैछ भने 4 देखि 6 पदसम्म चाहिँ अब हामीले के गर्ने त? इसाई जीवन एकदमै सिम्पल भाषामा, सजिलोसँग सरल भाषामा भन्यो भने चाहिँ त्यही हो खास। हामी ख्रिस्टमा को हौँ र हामीले के गर्नुपर्छ, म ख्रिस्टमा को हुँ र मैले के गर्नुपर्छ खास। There is a responsibility, किनभने परमेश्वरमा विश्वास गरेको जनहरूलाई परमेश्वरले जिम्मेवारीहरू पनि दिनुभएको छ। त्यसैले आज चाहिँ हामी पावलले पत्र लेख्दै गर्दाखेरि दुईवटा प्रार्थना गर्नुभएको छ एफिसीको पत्रमा चाहिँ। पहिलो चाहिँ हामी एक अध्यायमै पाउँछौँ, दोस्रो प्रार्थना चाहिँ 3 अध्यायमा जुन आज हामी हेर्दैछौँ त्यो प्रार्थनाबाट आज तपाईँ र हाम्रो जीवनमा परमेश्वरले ल्याउनु भएको कुराहरू हामी हेर्नेछौँ। एफिसी सहर एकदमै स्ट्रेटेजिक, एकदमै धेरै रणनीतिक र धेरै प्रकारले परमेश्वरको वचन सिकाउँदाखेरि प्रभाव ल्याउन सक्ने सहरमा स्थापना गरेको मण्डलीमा पावलले अब पत्र मार्फत इभन जेलबाट चाहिँ पत्र लेखेर एकदमै असल कुराहरू, एकदमै गहिरा कुराहरू सिकाउँदै हुनुहुन्छ। र दुईवटा प्रार्थना मैले भने दुईवटा प्रार्थना गर्नुभएको छ। दोस्रो प्रार्थनाबाट आज हामी आत्मिक कुराहरूलाई हामी हेर्नेछौँ। मैले पढेँ 14देखि 21सम्म, 3 अध्यायको 14देखि 21सम्म मैले पढेँ। तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि, आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुन्छ है त। 14 पद, यसै कारण म पिताको सामने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका विश्वास हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिएला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने, सबैले मात भन्नुहोस् त, मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र येशू ख्रिस्टमा सदा सर्वदा महिमा होस्। सबैले भनौँ आमेन। प्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। पावलले यो चाहिँ 14देखि 21 पदमा विशेष चारवटा कुराहरूको लागि उहाँले स्थापना गर्नुभएको मण्डलीको विश्वासीहरूलाई चारवटा कुराको लागि प्रार्थना गर्छ। नम्बर 1 चाहिँ उनीहरूको आत्मिक शक्तिको लागि, आत्मिक एउटा स्पिरिचुअल स्ट्यामिनाको लागि, आत्मिक शक्तिको लागि प्रार्थना गर्छ, आत्मिक ताकतको लागि, स्पिरिचुअल स्ट्रेन्थको लागि प्रार्थना गर्छ भने नम्बर 2 चाहिँ आत्मिक गहिराइको लागि, स्पिरिचुअल डेप्थको लागि, आत्मिक रूपमा उनीहरूको जरा, उनीहरूको घनिष्ठताको लागि प्रार्थना गर्छ भने नम्बर 3 चाहिँ आत्मिक बुझाइको लागि, स्पिरिचुअल अन्डरस्ट्यान्डिङको लागि पनि पावलले प्रार्थना गर्दैछ भने अन्तिममा चाहिँ स्पिरिचुअल फुलनेसको लागि, आत्मिक पूर्णताको लागि पावलले प्रार्थना गर्छ। चारवटा कुराहरू, नम्बर 1 शक्तिको लागि, नम्बर 2 गहिराइको लागि, नम्बर 3 बुझाइको लागि, नम्बर 4 चाहिँ पूर्णताको लागि। चारवटा कुरालाई आज हामी चारवटा बुँदा बनाएर एकदमै छोटकरीमा हेर्नेछौँ। म समयमा सक्नेछु, यसलाई हामी अगाडि बढाउँदै लानेछौँ। एकदमै सरल भाषामा भन्ने हो भने पावलले के प्रार्थना गर्दै थियो भन्दाखेरि एकचोटि देखाउनुहोस् त, म प्रार्थना गर्दछु कि तिमीहरूको आत्मिक जीवन बलियो होस्। हेर्नुहोस् त, आत्मिक जीवन बलियो होस् ताकि तिमीहरूले परमेश्वरसँग अझ गहिरो सम्बन्धको अनुभव गर्न सकुन्, साथै परमेश्वरको प्रेमलाई हर तरिकाले बुझ्न सकुन् र ख्रिस्ट जस्तै पूर्ण रूपमा परमेश्वरको परिपूर्णताले भरिन सकुन्। एकदमै सरल, अघि मैले कतिवटा 6-7वटा पदहरूलाई एकदमै सिम्पल भाषामा भन्यो भने पावलले यो प्रार्थना चाहिँ विश्वासीले गर्दै थियो। पावलको पत्र हामी हेर्छौँ भने जहिले पनि विश्वासको वृद्धिको लागि प्रार्थना गरेको छ। पावलले स्थापना गरिसकेपछि मण्डलीमा हामी आत्मिक जीवनको कुराकानी गर्छौँ। हो, हामीले हाम्रो जीवनमा पढाइको लागि प्रार्थना गर्छौँ, कामको लागि प्रार्थना गर्छौँ, आर्थिक वृद्धिको लागि प्रार्थना गर्छौँ, होइन? हामीले कतिवटा दाँत आएन भने प्रार्थना गऱ्यौँ, होइन? बिरालोको लागि प्रार्थना गऱ्यौँ, अस्ति कुकुरको लागि प्रार्थना गऱ्यौँ। हामी प्रार्थना गर्छौँ, प्रभुले सहायता गर्नुहोस्। तर जेस्ट चाहिँ परमेश्वरको वचनको जेस्ट चाहिँ तपाईँ र हाम्रो आत्मिक जीवन, स्पिरिचुअल लाइफ, हाम्रो आत्मिक जीवन बलियो हुनको लागि पावलले चारैवटा, विशेष चारवटा प्रिजन एपिस्टलहरूमा चाहिँ जेलबाट लेखेको पत्रहरू झन् हेर्छौँ भने त्यसमा बढी आत्मिक जीवन, तिमीहरूको आत्मिक जीवन, आत्मिक ज्ञान, आत्मिक बुझाइहरू उत्तम भएको होस् भनेर प्रार्थना गरिएको छ। हामी यो एउटा एउटा प्रार्थनालाई हामी हेर्नेछौँ। एउटा एउटा जान्नुभन्दा पहिला हामी विशेष 14 र 15 पदलाई हेर्नुहोस् त। 14 र 15 पदमा चाहिँ कोसँग उहाँले प्रार्थना गर्दै हुनुहुन्छ भन्ने कुरा पावलले लेख्छ यहाँ। खास के 14 पद पढेँ मैले, यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ।
तपाईँले हिब्रू, तपाईँले ग्रिक बाइबलमा हेर्नुहुन्छ भने यो चाहिँ तपाईँको बाइबलमा पनि हेर्नुहोस् त, तपाईँको बाइबल हेर्नुहुन्छ भने 14देखि लिएर तपाईँले 19सम्म एउटा पनि पूर्णविराम पाउनुहुन्न। पूर्णविराम भनेको चाहिँ वाक्य सकिएको हो, होइन? किनभने 14देखि 19सम्म एउटै सेन्टेन्स छ ग्रिक बाइबलमा चाहिँ, जो चाहिँ एकदमै पहिलो चाहिँ के नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखिएको थियो, एउटा सेन्टेन्स हो त्यो खास थियो है त। तर पावलले सुरुमा चाहिँ म जुन प्रार्थना गर्दैछु कोसँग गर्दैछु भनेर बुझाएको छ एफिसीको मण्डलीको विश्वासीहरूलाई। यसमा हेर्नुहोस् त 14 र 15 चाहिँ यसै कारण म पिताको सामने आफ्नो घुँडा टेक्दछु। हेर्नुहोस्, त्यति बेला पावलको समयमा प्रार्थना गर्दाखेरि प्रायः उभिएरै गरिन्थ्यो खास। त्यो कल्चरमा चाहिँ घुँडा टेक्ने कुराहरू चाहिँ खासै थिएन, तर जसले चाहिँ घुँडा टेकेर प्रार्थना गर्दै देख्छ त्यो चाहिँ एकदमै धेरै व्याकुल र एकदमै इङ्ग्लिसमा हेभी बर्डन भन्छ खास, एकदमै ठुलो बोझसहित प्रार्थना गर्दै गरेको बुझिन्थ्यो। अनि पावलले भन्छ म चाहिँ घुँडा टेकेर तिमीहरूको लागि प्रार्थना गर्दैछु। कोसँग भन्दाखेरि चाहिँ 15 पद, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। The source of everything, सबै कुराको स्रोत परमेश्वरलाई यहाँ पहिचानको रूपमा, परमेश्वर नै सर्वेसर्व अधिकारको रूपमा, परमेश्वर नै अस्तित्वको मूल स्रोतको रूपमा पावलले यहाँ बुझाउँदैछ। म यस्तो व्यक्तिसँग प्रार्थना यस्तो परमेश्वरसँग प्रार्थना गर्दैछु जुन परमेश्वर चाहिँ सबै कुराको स्रोत हुनुहुन्छ। म घुँडा टेकेर प्रार्थना गर्दैछु त्यो परमेश्वरसँग जुन परमेश्वर चाहिँ सबै जीवनको मूल हुनुहुन्छ, हाम्रो परिवारहरूको मूल हुनुहुन्छ। म तिमीहरूलाई प्रार्थना गर्दैछु भनेको एफिसी मण्डली पावल भन्दैछ, तिमीहरूलाई प्रार्थना गर्दैछु र म कोसँग? सबै जीवनको मूलसँग प्रार्थना गर्दैछु। पावलले प्रार्थना गर्नुभन्दा पहिला बुझायो, किन त्यो प्रार्थना चाहिँ सुनिए, त्यो प्रार्थनाको सुनवाई हुन्छ भनेको त्यो प्रार्थना चाहिँ जीवित परमेश्वरसँग म प्रार्थना गर्दैछु। न पहिलो प्रार्थना उसले के गर्छ भन्दाखेरि चाहिँ, अथवा पावलले के गर्नुहुन्छ भन्दाखेरि आत्मिक शक्तिको लागि। सबैले आत्मिक शक्ति भन्नुहोस् त, तपाईँको बुलेटिनमा लेख्न सक्नुहुन्छ आत्मिक शक्ति, spiritual strength. Paul prays for the people in the church in Ephesus for spiritual strength. म यसलाई फेरि पढेँ, मैले 16 पद पढेँ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा, हेर्नुहोस् त, आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन्। अनि यो भित्री मनुष्यता भन्ने शब्द मात्रै पढ्दाखेरि हामी यो पदमा के देख्छौँ भन्दाखेरि हामी सबैजनासँग दुईवटा जीवन छ। हाम्रो एउटा बाहिरी जीवन, एउटा भित्री जीवन। सबैले बाहिरी भित्री भन्नुहोस् त, हाम्रो बाहिरी भित्री। We all have two lives, one internal life, inner life, inner being, and one outer being. बाहिर हाम्रो यो छाला र हड्डी मासु रगत भयो, तर भित्र हाम्रो स्पिरिचुअल म्यान अथवा हाम्रो आत्मिक मानिसको अथवा भित्री मनुष्यताको कुरा चाहिँ पावलले यहाँ गरेको छ। अब यो आत्मिक मान्छेको विषयमा कुराकानी गर्दै गर्दाखेरि हामीलाई थाहा छ कि शरीर अथवा बाहिरी मान्छे कसरी बलियो हुन्छ हामीलाई थाहा छ। हामीले खानु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो। खाएर मात्रै पनि बलियो हुँदैन, एक्सर्साइज मात्रै गर्नु पनि अब खास बलियो हुँदैन। खास खानु पनि पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, त्यसपछि मान्छे बलियो हुन्छ। तर आत्मिक मान्छे बलियो हुनको लागि पावलले यहाँ के भन्छ भन्दाखेरि तिमीहरूको उहाँको आत्माद्वारा, परमेश्वरको आत्माद्वारा तपाईँ र हाम्रो भित्री मानिस चाहिँ बलियो हुन्छ। एकदमै साधारण भाषामा चाहिँ हाम्रो आत्मालाई बलियो बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो आत्मालाई बलियो बनाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको आत्मामा हाम्रो भित्री मनुष्यता बलियो हुँदछ। एफिसी 2:5 हामी हेर्छौँ भने परमेश्वरले हामी पापमा मरेको बेलामा हामीलाई जीवित बनाउनु भएको कुरा हामी त्यहाँ देख्दछौँ। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। ख्रीष्टसँगै जीवित पार्नुभयो अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएको छौ। तपाईँ हामी पापमा मरेको बेलामा, बाइबलमा चाहिँ डेथ अथवा मृत्युलाई चाहिँ परमेश्वरको सम्बन्धबाट अलग गरिएको रूपमा चलाएको छ है त। डेथ त मरे खालको होइन कि परमेश्वरसँग परमेश्वरको उपस्थित अथवा उहाँको सङ्गतिबाट बाहिर रहनुलाई चाहिँ मृत्यु अथवा डेथ भनिएको छ। त्यसले हामी पापमा मरेको बेलामा अथवा पापमा परमेश्वरदेखि टाढा भएको बेलामा हाम्रो भित्री मानवलाई ख्रीष्ट आउनुभयो र हामीलाई जीवित बनाउनु भयो। आज तपाईँ र हाम्रो भित्री मानव जीवित छ किन? ख्रीष्टले गर्दाखेरि। आमेन। हाम्रो ख्रीष्ट परमेश्वर ख्रीष्टले गर्दाखेरि र तपाईँ र हाम्रो विशेष पवित्र आत्माले हाम्रो भित्री मानवलाई जीवित बनाएको छ। अनि दोस्रो कोरिन्थी 4:16 पावलले यसरी बुझाएको छ, यसकारण हामी हरेस खाँदैनौँ, किनभने हाम्रो बाह्य मनुष्यता, यहाँ पनि दुईवटा मान्छेको चर्चा गरेको छ, हाम्रो बाह्य मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। आमेन। बाहिरी मनुष्यता यहाँ रोग लाग्छ, कुनै के होला, काटेला कुनै के होला, दुनियाँ होला, तर हाम्रो भित्री मनुष्यता जबसम्म तपाईँ हाम्रो भित्री मनुष्यताले परमेश्वरको आत्मालाई खोज्छ, प्रभुको नजिक हामी जाँदछौँ, हाम्रो भित्री मनुष्यता बलियो भएर जान्छ। हामी बुढाबुढी हुँदाखेरि पनि हाम्रो आत्मा जवानै हुन्छ। हामी अस्ति मैले हाम्रो जवानलाई भन्दै थिएँ, हामी निरन्तर प्रभुसँग प्रार्थना गर्नुहोस्, हाम्रो परमेश्वर जेनजी प्रभु हुनुहुन्छ। आमेन। उहाँको पनि उमेर पनि छैन खास, हाम्रो परमेश्वर he will understand. हामी संसारको बुढापाका बुवा आमाले चाहिँ जेनजी कुरा नबुझ्ला, तर परमेश्वरले बुझ्नुहुन्छ खास। अनि हाम्रो परमेश्वरसँग हाम्रो आत्मा जति हामी नजिक रहन्छौँ त्यति नै धेरै हाम्रो बाहिरी मनुष्यता, हाम्रो शरीर, हाड र मासुहरू कमजोर भए तापनि तपाईँ र हामी आत्मामा सधैँ जवान हामी रहन्छौँ। कस्तो कस्तो बुढो मान्छे जोसिएर प्रचार गरेको, एकपल्ट केही वर्ष पहिला एउटा बुढो मान्छे आएको थियो, 80 वर्ष पढ, ए लट्ठी टेकेर ए पुलपिट आएपछि भर्खर जवान प्रचार गरेर खास गयो क्या। मलाई कस्तो छ, वाह, किन भित्री मनुष्यता, भित्री मानव, परमेश्वरप्रतिको जोस जागरहरू निरन्तर रूपमा जवान जस्तै हुनुको पछाडि एउटा चाबी कुरा के हो भनेदेखि जब हाम्रो आत्माले सदैव उहाँसँग खोज्दछ, उहाँसँग नजिक जाँदछ, हामी जहिले पनि आत्मिक रूपमा जवान हुन्छौँ। आमेन। अनि यो 14 दिनको उपवास प्रार्थना हामी के कुरा गर्न खोज्दैछौँ भन्दाखेरि त्यो तपाईँको भित्री मनुष्यतालाई कसरी बलियो बनाउने, त्यो भित्री मनुष्यतालाई कसरी हामी एकदमै ज्वलन्त राख्ने भन्ने कुरा हामी यो 14 दिनमा गर्दा। अनि यो पदलाई हेर्दै गर्दाखेरि हामी के पनि अलिकति हेर्नेछौँ आज भन्दाखेरि आदम र हब्बाको पतनभन्दा पहिलेको जीवनलाई हामी हेर्छौँ भने उनीहरूको आत्मा परमेश्वरसँग निरन्तर जोडिएको थियो। They were connected to God. पापको प्रवेशभन्दा पहिले चाहिँ आदम र हब्बा एकदमै परमेश्वरसँग नजिक रहेको हामी पाउँदछौँ। र त्यो घटनाबाट हाम्रो भित्री मनुष्यता बलियो हुँदाखेरि हामीलाई के के हुन्छ, हामी तिनवटा कुरा हेर्नेछौँ। त्यो तपाईँको नोटमा छ, तपाईँले लेख्न सक्नुहुन्छ। जब तपाईँ र हाम्रो भित्री मनुष्यता, हामी एक नम्बर बुँदामै छौँ है त। जब तपाईँ र हाम्रो भित्री मनुष्यता बलियो हुँदछ, नम्बर 1 हामीलाई के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो महत्त्व बुझ्नुहुन्छ र आफूलाई महत्त्वको ठान्नुहुन्छ। You will feel significant about yourself. जब तपाईँ हाम्रो भित्री मनुष्यता, स्पिरिचुअल लाइफ, हाम्रो स्पिरिचुअल कन्डिसनहरू, हाम्रो परमेश्वरको वचनको चाहिँ कुराहरू हामी बुझ्दछौँ, आत्मिक रूपमा परिपक्व हुँदछौँ र आत्मिक रूपमा हाम्रो भित्री मनुष्यता बलियो हुँदाखेरि तपाईँ र हामी आफैलाई महत्त्व ठान्न थाल्छौँ। घमण्ड गर्नको लागि होइन, but then you will begin to feel like, man, I'm created in the image of God. परमेश्वरले मलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। I am something. म यो संसारमा त्यसै आएको छुइनँ। तपाईँ सोच्न थाल्नुहुन्छ, मेरो अस्तित्व त्यसै भएको छैन। मेरो अस्तित्व अब म यो संसारमा 70देखि 80 90 वर्ष बाँच्छु, तर म त्यसै बिताउन चाहदिनँ। तपाईँले सोच्न थाल्नुहुन्छ। You love yourself. हेर्नुहोस् है, हामी त्यो महान आज्ञामा हेर्छौँ भने चाहिँ तिमी परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम, तर त्यस दोस्रो चाहिँ तिमी छिमेकीलाई पनि आफैलाई जस्तै प्रेम, त्यहाँ आफैलाई प्रेम गर्ने कुरा पनि छ है त। छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। You need to love yourself. तपाईँले हामीले आफ्नो स्टामिना, आफ्नो विचारहरूलाई, आफ्नो अवस्थालाई तपाईँले घृणा गर्न थाल्नुहुन्छ भने तपाईँ बिस्तारै बिस्तारै डिफिट हुँदै, तपाईँ बिस्तारै बिस्तारै कमजोर हुँदै जानुहुन्छ। खास थुक्कमा थुक्कमा यो भने त्यतातिर मात्र तपाईँको मन गयो भने तपाईँ बिस्तारै बिस्तारै तपाईँको आत्मामा त्यो तपाईँले सोच्न थाल्नुभयो भने तपाईँ कमजोर हुँदै जानुहुन्छ। तर तपाईँको भित्री मनुष्यता बलियो भयो भने तपाईँ बिस्तारै बिस्तारै आफ्नो उद्देश्य थाहा पाउन थाल्नुहुन्छ र आफूलाई प्रेम गर्न थाल्नुहुन्छ र आफ्नो महत्त्व बुझ्न थाल्नुहुन्छ। किनभने आदम चाहिँ विशेष पतनभन्दा पहिले उसले आफ्नो महत्त्व चिनेको थियो। किनकि परमेश्वरले यो उसलाई यस्तो प्रकारको मिसन दिएको थियो त, परमेश्वरले तिनीलाई आशिष दिनुभयो भनेर आदम र हव्वालाई र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै यसलाई आफ्नो बसमा पार्दै जाऊ। आदमलाई क्लियरली थाहा थियो कि ऊ किन आएको थियो भनेर। आदम मेरो उद्देश्य के होला प्रभु, के होला हौ, के होला भनेर भन्नु परेको थियो। के नै हो, परमेश्वरको घनिष्ठतामा हुँदाखेरि, प्रभुको सम्बन्धमा हुँदाखेरि आदमलाई उसको पर्पस थाहा थियो। म किन छु अदनको बगैँचामा, मलाई किन सृष्टि गरिएको, उहाँसँग सङ्गतिमा रहनको लागि, बगैँचाको हेरचाह गर्नको लागि, फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि मलाई प्रभुले बनाउनु भएको। त्यो खालको एकदमै स्पिरिटली एकदमै आफ्नो जीवनको बारेमा क्लियर थाहा थियो आदम। आदमले गुगलमा खोज्नु पऱ्यो, त्यो त गुगल थिएन खास, त खोज्नु पऱ्यो नि खास मेरो के होला खास, कता उनीहरू चिन्ता ला हो जिन्दगी बोर छ त्यस्तो भनौँ, उसले त्यस्तो कविता नि लेखेन फेरि भनौँ न। तर उसको जीवनमा परमेश्वरले किन उसलाई बनाउनु भएको थियो आदमलाई थाहा थियो। तर धेरैपटक हामी यो मात्र बुँदालाई हेर्छौँ भने अहिलेको जमानामा, अहिलेको संसारमा चाहिँ हामी धेरै यो पुस्ता चाहिँ एउटा आफ्नो people are looking for the purpose in many different places. आफ्नो जीवनको उद्देश्य, they are looking for something else. आफ्नो जीवनको उद्देश्य, लक्ष्यहरू अरू कुराहरूमा, परमेश्वरको सट्टामा अरू कुराहरूमा खोज्दैछ, म्यान मेड कुराहरूमा, मानिसले बनाएको कुराहरूमा जीवनको उद्देश्यहरू खोज्दैछ, not the creator but the क्रिएसनमा। सृष्टिकर्तासँग भन्दा सृष्टि गरिएका थोकहरूमा जीवनको अवस्था, जीवनको उद्देश्यहरू खोज्दैछ। खास मैले यहाँ के कुरा गर्न खोज्दैछु भन्दाखेरि, जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, तपाईँले आफ्नो जीवनको उद्देश्यहरू पनि बिस्तारै बिस्तारै थाहा पाउँदै तपाईँ जान्नुहुन्छ। किनभने यर्मिया 29:11 भन्छ कि, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। यो पद अलिकति अर्कै कन्टेक्समा भए पनि, यो त इजरायलको विषयमा, बेबिलोनबाट फर्कने विषयमा थियो, तर त्यो पदको एउटा मलाई एकदमै शब्द मनपर्ने चाहिँ, म जान्दछु, I know the plans I have for you. तिम्रो जीवनमा राखिदिएको योजना म जान्दछु, तिमीले मलाई खोज्यौ भने म तिमीलाई भन्नेछु। हामी यो 14 दिनको प्रार्थनामा त्यो कुरा गर्न खोज्दैछौँ कि हामी उहाँलाई खोज्ने प्रयास गर्छौँ। नम्बर 2, हामी उहाँको नजिक भयो भने के हुन्छ भन्दाखेरि तपाईँ सुरक्षित महसुस गर्नुहुनेछ। You will feel safe and secure. आदमको जीवनमा हामी हेर्छौँ भने आदमलाई कुनै पनि कुराको चिन्ता थिएन, सुरक्षित महसुस गरेको थियो उसले। जब तपाईँ हाम्रो भित्री मानिस बलियो हुन्छ, तपाईँले सुरक्षा अनुभूति गर्नुहुनेछ। खास आदमले एकदमै सुरक्षा अनुभूति गर्यो, सबै कुरा भएर होइन, बगैँचाको फलहरू फलफुल सबै कुरा भएर होइन, तर परमेश्वर वरिपरि हुनुभएकोले आदमले सुरक्षित महसुस गरेको थियो। आमेन। उसकोमा सबै कुरा थियो, तर आदमले सुरक्षित महसुस गर्नुको कारण चाहिँ गड वाज विथ हिम। परमेश्वर अडिबली प्रभुसँग एकदमै भिजिबली हेरेर प्रभुसँग बोल्न सक्थ्यो आदम। So he felt so secure. त्यो तपाईँ हाम्रो जीवनमा प्रभुसँग नजिक हुँदाखेरि हामी सुरक्षित महसुस गर्छौँ। हामीसँग भएर होइन, हुन पनि सक्छ तपाईँसँग, तर प्रभुसँग जति नै बेला पनि तपाईँ बातचित गर्न सक्नुहुन्छ भन्ने जानेर तपाईँ आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ। हामी हेर्दैछौँ भने नजिक जाँदा के हुन्छ। नम्बर 3 चाहिँ स्वीकारिएको वा अपनत्व महसुस गर्नुहुन्छ। खास तपाईँ प्रभुसँग नजिक हुँदाखेरि चाहिँ the more you get closer to God, you feel so belong in the family. परमेश्वरको चाहिँ घरमा तपाईँ त्यो एकदमै महसुस गर्नुहुन्छ। खास you don't feel alone भनेको तपाईँ आफूलाई एक्लो महसुस गर्नुहुन्न भनेको you have a family in God. परमेश्वरमा तपाईँले एउटा परिवार पाउनुभएको छ। आमेन। सबैले आमेन हुनुहोस्। आमेन। We are the family of God. जति धेरै तपाईँ प्रभुसँग नजिक तपाईँ हुनुहुन्छ, त्यति नै धेरै you will begin to understand what the family of God is all about. परमेश्वरको परिवार भनेको चाहिँ के हो भन्ने कुरा तपाईँले बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ। Because your spirit is connected to God spirit. परमेश्वरको आत्मामा तपाईँको आत्मा जोडिएकोले गर्दाखेरि, यो मण्डली परिवारसँग तपाईँ एकदमै धेरै जोडिएकोले गर्दाखेरि तपाईँ man I'm not alone, म एक्लै छुइनँ भन्ने तपाईँको त्यो भित्र एकदमै आउँछ। प्रियहरू, म एउटा फेरि दोहोऱ्याउन चाहन्छु, सबै कुरो भएर होइन, तर प्रभु तपाईँसँग हुनुहुन्छ, तपाईँको वरिपरि हुनुहुन्छ। किनभने दिनरात तपाईँले प्रभुको आवाज सुन्नुहुन्छ, बाइबल पढ्दाखेरि प्रभु तपाईँसँग बोल्नुहुन्छ, तपाईँले उहाँको आवाज, he speaking even now, right now. Otherwise तपाईँ र हामी हराउँछौँ प्रियहरू, हामी अल्मलिन्छौँ। इङ्ग्लिसमा एउटा शब्द छ वन्डर भन्ने, WANDER, we wander around, हामी भौतारिन्छौँ प्रियहरू। हामी जीवनमा भौतारिनुको एउटा कुरा के हो भन्दाखेरि the moment we drift away from God's presence, परमेश्वरको उपस्थितिबाट हामी बाहिर जाँदाखेरि हामी हाम्रो उद्देश्यबाट बाहिर जान्छौँ प्रियहरू। The real प्रभुले दिनुभएको उद्देश्यबाट हामी बाहिर जान्छौँ। त्यसैले कम ब्याक। त्यसैले हामी एप्लिकेसनको रूपमा हामी के लिन सक्छौँ भन्दाखेरि परमेश्वरसँग तपाईँको भित्री मनुष्यता बलियो बनाउने काम गर्नुहोस्। आत्मिक अनुशासनहरू तपाईँको जीवनमा ल्याउनुहोस्। There is no shortcut. एकदमै छोटो बाटै छैन खास। आत्मिक रूपमा बलियो भने छोटो बाटै छैन, तपाईँ हिँड्नै पर्छ खास, छोटो बाटो नै छैन। Only you can make your inner man strong by the power of Holy Spirit. पवित्र आत्माको सहायतामा तपाईँले मात्रै तपाईँको भित्री मनुष्यतालाई बलियो बनाउन सक्नुहुन्छ। नम्बर 2, दोस्रो प्रार्थना पावलले यो विश्वासीलाई, नम्बर 1 हामीले भर्खर हेऱ्यौँ कि आत्मिक मनुष्यता अथवा आत्मिक चाहिँ शक्तिको लागि प्रार्थना गरेको। दोस्रो चाहिँ पावलले गरेको प्रार्थना आत्मिक गहिराईको लागि। सबैले गहिराई भन्नुहोस् त, स्पिरिचुअल डेप्थको लागि पावलले यहाँ प्रार्थना गरेको छ। मैले 17 पद पढेँ फेरि एकचोटि। र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर। हेर्नुहोस् त, त्यहाँ दुईवटा शब्दहरू हामी त्यहाँ तिनवटा कुरा देख्छौँ यहाँ, तिनवटा कुरा। नम्बर त्यो स्लाइड देखाउनुहोस् त, तिनवटा कुराहरू यहाँ पावलले स्पष्टसँग भनेको छ कि नम्बर 1 चाहिँ हृदय, ख्रिस्ट हृदयमा बास गरेको छ कि छैन खास। यो बास भनेको चाहिँ हामीभित्र ख्रिस्ट छ कि छैन भनेको होइन, ख्रिस्ट हामीभित्र हुनुहुन्छ। जुन दिन हामीले उहाँलाई विश्वास गऱ्यौँ, सबैजना विश्वास गर्ने ग्रहण गर्ने भित्र ख्रिस्ट हुनुहुन्छ। तर यो बास भनेको चाहिँ तपाईँले ख्रिस्टसँग जहिले पनि बातचित गर्नुभएको छ कि छैन खास। ख्रिस्ट तपाईँको घरमा आउँदाखेरि have you settle down Christ in your life भन्छ खास। तपाईँको जीवनमा ख्रिस्टलाई फिल होम गर्नुभएको छ कि छैन खास। तपाईँको जीवनमा जहिले नै तपाईँ बातचित गर्नुभएको छ, नम्बर 1। नम्बर 2 चाहिँ ख्रिस्टको प्रेममा जडा गाडिएको।
र ख्रिस्टको प्रेममा दरिला भएको पनि हामी यो तिनवटा कुरा हामी पाउँदछौँ। यो तिनवटा कुरा गर्दै गर्दा पावलले यहाँ गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आत्मिक घनिष्ठता। हामी यो वर्ष बारम्बार आइराखेको छ, आउँछ पनि खास यो तपाईँको जीवन प्रभुको नजिक जानु आवश्यक छ। मेरो जीवन तपाईँ र मैले प्रभुसँग समय बिताउन आवश्यक छ। आमेन। यदि हाम्रो जीवनको उद्देश्यहरू हामी थाहा पाउन चाहन्छौँ भने, यदि हाम्रो गहिराइमा तपाईँ हामी गहिराइमा जानु आवश्यक, प्रभुसँगको त्यो सम्बन्धहरूमा हामी धेरै नजिक जानु आवश्यक छ। प्रियहरू, पावलले गलाती 2:20 यसरी भन्नुभएको छ, हेर्नुहोस् त, म ख्रिस्टसँगै टाँगिएको छु, अब उपरान्त जिउने म होइन, म होइन जिउने, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। I live for Christ. म ख्रिस्टको लागि जिउँछु, ख्रिस्ट मद्वारा जिउनुहुन्छ। आज हामी ड्रिम चर्चमा घनिष्ठताको विषयमा बातचित गर्दै गर्दा हामी यो कुरा याद गरौँ प्रियहरू, हामी यो भन्न सक्छौँ ख्रिस्ट ममा जिउनुहुन्छ, ख्रिस्ट ममा जिउनुहुन्छ। अनि पावलको चाहिँ यो पर्सपेक्टिभ, उसको जीवनको यो मोटो भएकोले गर्दाखेरि दोस्रो तिमोथी 4:7 पावलले यसरी भन्न सकेको छ, हेर्नुहोस् त, मैले उत्तम लडाइँ लडेको छु। जीवन सक्दै गर्दाखेरि, जीवनको अन्तिम कालमा अन्तिम सास फेर्दै गर्दाखेरि, दोस्रो तिमोथी चाहिँ पावलको अन्तिम पत्र हो, तिमोथी लेख्दै गएको। अनि त्यो अन्तिम पत्र लेख्दै गर्दाखेरि पावलले भन्छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु र मैले विश्वासलाई बचाइराखेको छु। आमेन। किन यो पावलले भन्न सकियो भने उसको मोटो के थियो? Christ lives in me, Christ ममा जिउनु भएको छ। खास यो तपाईँले अहिले हामीले ख्रिस्टलाई त्यसरी लिएर जिएनौँ भने अबको 85 अथवा 80 वर्ष पुग्दाखेरि हामीले सायद यो कमाइले भन्न सक्ला, मैले उत्तम लडाइँ लडेँ। कि त्यो उमेरमा पुग्दाखेरि सायद तपाईँ हामीले ला हो, मैले 40 वर्ष बेकार बिताएँ, प्रभुले चिनेको थिएँ मैले, तर त्यति सिरियसली लिएन मैले। हामी त्यस्तो प्रकारको पनि भन्न सक्छौँ, सबैले भन्छ भनेको होइन। तर मैले के सिकाउन खोज्दैछु भने पावल गलाती 2:20 पर्सपेक्टिभ भएकोले गर्दाखेरि गलाती 2:20 ख्रिस्ट मद्वारा जिउनुहुन्छ, म ख्रिस्ट अब उपरान्तमा जिउने म होइन, परमेश्वरको त्यो भनेको ख्रिस्टको इच्छामा जिउने, उहाँको अनुभव, उहाँको अगुवाईमा जिउने भनेको, उहाँको घनिष्ठतामा जिउने भनेको त्यो पर्सपेक्टिभ भएकोले गर्दाखेरि मैले उत्तम लडाइँ लडेँ। अब मलाई मारे पनि के पनि छैन भने खास ऊ जेलमै थियो त्यति बेला पनि, अब मलाई मारे पनि के भन्छ, I finish my life, I finish my race, तर मैले विश्वासलाई बचाइराखेको छु। आमेन। आज ड्रिम चर्चमा हामी सबै इसाई मात्रै हामी भएको देख्न चाहन्छौँ। हाम्रो सबै विश्वासी, हामी सबै परिवारको सदस्यहरूले परमेश्वर को हुनुहुन्छ अलिक गहिराइमा जानेको, अलिक गहिराइमा बुझेको। म एउटा फेरि दोहोऱ्याउन चाहन्छु, मैले धेरैवटा भन्नु खास यो, म समुद्रमा एउटा खेल्न जाँदाखेरि समुद्रको एकदमै पाखामा चाहिँ बेग्लै कुरो देख्दो रहेछ, अलि उता गएपछि अलि तल हेर्दा बेग्लै कुरो देख्ने, गहिराइमा ठुल्ठुलो कुराहरू, कछुवाहरू होइन, ठुल्ठुलो कुराहरू देख्ने। अनि मलाई के लाग्यो, वाह, हामी जति धेरै गहिराइमा गयौँ त्यति नै धेरै हामीले नदेखेको अजीब जनावरहरू हामी समुद्रमा पनि देख्छौँ। त्यसले यो ड्रिम चर्चमा हामी यो 14 दिनको उपवास प्रार्थनाको गर्नुको एउटा उद्देश्य के पनि हो, तपाईँ हाम्रो जीवनमा आत्मिक रूपमा हामी अगाडि बढौँ प्रियहरू, आत्मिक रूपमा तपाईँ र हामी अगाडि बढ्नु आवश्यक छ। अब प्रश्न चाहिँ के हुन सक्छ भन्दाखेरि तपाईँको जीवनमा कुन कुन कुरा चाहिँ ख्रिस्टले गरेको जस्तो देख्छ त, अथवा कुन चाहिँ कुरा ख्रिस्टको जस्तो देख्दैन तपाईँको जीवनमा, हामीले त्यो कुराहरू याद गर्नु आवश्यक छ। नम्बर 3 र तेस्रो चाहिँ आत्मिकी बुझाइको लागि पावलले ख्रिस्ट को बुझाइ अथवा आत्मिक बुझाइको लागि प्रार्थना गरेको छ। मैले पद पढेँ 18 देखि 19 कसममा, सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा गर्न सक। पावलले नम्बर 3 चाहिँ आत्मिकी बुझाइको लागि एफिसीको मण्डलीको विश्वासीहरूलाई प्रार्थना गर्दैछ। आत्मिकी संसार बुझ्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। तपाईँ हामीले आत्मिकी जीवनमा, मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा, यो देशमा, यो सहरमा आत्मिक रूपमा के भइरहेको छ, what is happening spiritually? अहिले हाम्रो देशमा चुनाव आउन लागेको छ, फिजिकल्ली सबैले भन्न सक्छ खास त्यो, तर स्पिरिचुअल रेलममा, आत्मिक संसारमा के भइरहेको छ त खास? इभन तपाईँको जीवनमा के भइराखेको छ? तपाईँ हाम्रो कानहरू स्पिरिचुअल रियलममा, स्पिरिचुअल संसारमा, आत्मिक संसारमा हामीले हेर्न सक्यौँ भने, जब तपाईँ हामी स्पिरिचुअल गडसँग जोडिएका छौँ, त्यो आत्मिकी परमेश्वरसँग जोडिएका छौँ, अनि त्यो आत्मिक परमेश्वरले नै स्पिरिचुअल संसार, आत्मिक संसार चलाउँदै हुन्छ भने तपाईँ हामीलाई प्रभुले केही न केही कुरो देखाउनुहुन्छ। आमेन। सबैले आमेन भन्नुहोस् त, आमेन। सो मैले यो नम्बर 3 मा पावलले के भन्दैछ भन्दाखेरि you have to know, तिमीहरूले बुझ्नु आवश्यक छ एफिसीको मण्डली, किन एफिसीको मण्डलीमा धेरै प्रकारको धर्म संस्कृति थियो अनि त्यो बिचमा आउने सतावटको बिचमा परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नको लागि, आत्मिक समझको लागि पावलले यहाँ प्रार्थना गर्दछ। फिलिपीको पत्रमा, यो पनि जेलबाट लेखेको पत्रमा चाहिँ पावलले फेरि 1:9 र 10 यसरी प्रार्थना गर्छ। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्। त्यसपछि 10 हेर्नुहोस् त, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक। सबैले खुट्याउनु हुनुहोस् त। र ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। यो खुट्याउन सक भनेको चाहिँ आत्मिक कुरा चिन्न सक भनेको, स्पिरिचुअल कुरा। असल र खराब हामी सबैले चिन्न सक्छौँ, यो खराब छ, यो असल छ। तर यो खुट्याउन शब्दको भित्र तपाईँ जानुहुन्छ भने यो चाहिँ असल र उत्तम छुट्याउन सक भनेको। असल सबै कुरो असल देखिन्छ, तर असलमा पनि उत्तम के हो त खास? असल र खराब सबैले छुट्याउन सक्छ, तर असल र उत्तम कुराहरू आत्मिक रूपमा तपाईँको जीवनमा भइराखेको कुराहरू, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँ जुन चाहिँ अवस्थामा हुनुहुन्छ, you have to see from the spiritual perspective, आत्मिक रूपमा हेर्नुहोस्। अनि पावलले एफिसीको मण्डलीमा पनि त्यो कुरा गर्नको लागि ठुलो उत्साह दिएको छ। You have to, तिमीहरूको आत्मिक बुझाइ, तिमीहरूको आत्मिक अन्डरस्ट्यान्डिङहरू धेरै बढ्नु आवश्यकता छ। There is something happening. यो तपाईँको जीवनमा कहिले कुनै कुराहरू अचानक भएको, यो एकदमै संजोगले भएको, कुनै पनि कुराहरू हुँदाखेरि यो संजोगले भएको, मैले गर्दा भएको, अथवा ओहो झुकेर यस्तै ठ्याक्कै मिल्न गएछ भन्ने प्रकारको तपाईँले सोच्नुहुन्छ होला, तर नो, आत्मिक रूपमा केही कुरो भइरहेको छ, आत्मिक रूपमा केही भइरहेको छ। तपाईँ कुनै ठाउँमा सेवकाईको लागि जाँदाखेरि निस्कने बेलासँग तपाईँको घरमा बच्चाले अथवा तपाईँको श्रीमान अथवा श्रीमतीले रिस उठायो भने त्यसै खेला चाहिँ नठान्नुहोस्। आत्मिक रूपमा केही भइराखेको छ। शैतानले तपाईँलाई निराशा बनाउन खोज्दैछ जुन कामको लागि तपाईँ जाँदै हुनुहुन्छ, जुन व्यापार तपाईँले सुरुवात गर्न खोज्दै हुनुहुन्छ, कुनै कुरा के भएन, के कुरा मिलेन, त्यो पुग्न लागेको, त्यो सम्झाउँ पुग्न लाग्यो तर मिलेन, केही कुरा भइरहेको। एनिमी is breaking. शैतानको काम नै चोर्न, मार्न र नाश पार्न हो। सो तपाईँहरू हामीले आत्मिक लेन्सबाट हाम्रो जीवनको अवस्थाहरू, इभन अहिले घट्दै गरेको अवस्थालाई आत्मिक लेन्सले हेऱ्यो भने you will understand something. तपाईँले केही कुरा बुझ्न, you will enter परमेश्वरको वचनमा फेरि आधारित भएर उल्था गर्नु पर्यो। तर आत्मिक रूपमा कुनै पनि जीवनको घटनाहरू त्यसै घट्दैन प्रियहरू। Something is happening in your life. तपाईँको जीवनमा आत्मिक रूपमा केही कुरा भइराखेको छ। तपाईँ छुट्टीमा आउनुभएको छ, तपाईँ छुट्टीबाट जाँदै हुनुहुन्छ, तपाईँ के गर्दै, तपाईँको घरमा के भइरहेछ, always see from spiritual eyes. हामी आत्मिक मान्छेहरू हौँ प्रियहरू, अनन्तसम्म हामी मर्दैनौँ। हाम्रो शरीर प्रभुले हामीलाई 60 70, मैले बारम्बार यो चर्चमा भनेको छु, 60 70 80 वर्षसम्म प्रभुले हाम्रो शरीर दिनुभएको छ। तर हामी आत्मिक मान्छेहरू हौँ। आत्मिक संसारमा हामीले जिउन सिक्नु आवश्यकता छ। त्यसैले के तपाईँ आत्मिक संसारप्रति संवेदनशील हुनुहुन्छ कि? बिमार भयो जहिले पनि तपाईँले भाइरसले मात्र नभन्नुहोस्, समथिङ ह्यापनिङ, भाइरस पनि हुन्छ, तर परमेश्वरको आत्माबाट प्रभु यो कुरा म तपाईँको वचन तपाईँको आँखाबाट हेर्न चाहन्छु। यीशुको नाउँमा आजको दिनबाट म यीशुको नाउँ तपाईँको आत्माको शक्तिमा बलियोसँग म अगाडि यसलाई हकार्न चाहन्छु, यसलाई म हटाउन चाहन्छु। आत्मिक बुझाइले जीवनलाई आत्मिक रूपमा अगाडि बढ्न मद्दत गर्दछ। हेर्नुहोस् त, आत्मिक बुझाइले हामीलाई आत्मिक रूपमा अगाडि बढ्नको लागि मद्दत गर्छ। मलाई धेरै जवानहरूले, धेरै अरूहरूले पनि भन्छ खास मलाई अगाडि कसरी बढ्ने होला, के गर्ने होला, मेरो जीवन थाहा छैन मलाई। नो, कनेक्ट टु गड, परमेश्वरसँग आउनुहोस्। हामी त्यही कुरा यो 14 दिन प्रार्थना गर्न खोज्दैछौँ र यहाँ डिभोसन कति लेखिएको छ त्यो सबै त्यसको आधारमा लेखिएको छ। खास ड्रिम चर्चमा आउने हामी कोही पनि अल्लमल्लमा नजिउँ। आदम पतनभन्दा पहिला अल्लमल्ल कति पनि थिएन खास, because he was with God, प्रभुसँग भएकोले गर्दाखेरि। कन्फ्युजन बनाउने चाहिँ परमेश्वरदेखि टाढिन्छौँ, त्यसपछि हामी अलमल्ल हुन्छौँ प्रियहरू। God is so clear, परमेश्वर स्पष्ट हुनुहुन्छ, अझै पनि परमेश्वर हामीसँग बोलिरहनु भएको छ। नम्बर 4 र अन्तिम, एफिसीको मण्डलीलाई पावलले लेखेको प्रार्थना नम्बर 4 अन्तिम चाहिँ आत्मिक पूर्णताको लागि, स्पिरिचुअल फुलनेसको लागि प्रार्थना गरेको छ। पद 19 ख मैले पढेँ, र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हुँदै जाओस्। एकदमै साधारण रूपमा यसलाई उल्था गर्ने हो भने परमेश्वरको पूर्णता अथवा परिपूर्णता चाहिँ ख्रिस्टमा हामी देख्छौँ। Jesus is the fullness of God. Christ चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ त खास हामी कहाँ देख्छौँ? In the life of Christ. हाम्रो परमेश्वर his spirit, हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ, तर परमेश्वर कस्तो हुनुहुन्छ भनेर देखाउनको लागि, चिन्नको लागि, जान्नको लागि आजभन्दा 2000 वर्ष पहिला संसारमा उहाँ आउनुभयो। आमेन। जसले मलाई देखेको छ उसले पितालाई पनि देखेको छ उहाँले भन्नुभयो खास, किन पितासँग म छु र पिता र म हामी एकै हौँ खास। सो परमेश्वरको पूर्णता, आत्मिक पूर्णता चाहिँ कति बेला हुन्छ भन्दाखेरि जति बेला ख्रिस्ट हामीभित्र बलियोसँग जिउँछौँ। हामी आत्मिक रूपमा बढ्नु पऱ्यो, बढ्नु पऱ्यो, है आत्मिक रूपमा बढ्नु पऱ्यो, त्यो भनेको के हो? त्यो भनेको के भन्दाखेरि ख्रिस्ट जस्तै हुनु पऱ्यो भने खास हामी नजानिदो प्रकारले के भनिरहेको छ भने ख्रिस्ट जस्तै हुनु पऱ्यो। पावलले यसरी भने तिमीहरूमा ख्रिस्टको मन होस्, ख्रिस्टको मन। पावलले यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ ख्रिस्ट जस्तै हौ भनेर चाहिँ पावलले यहाँ भन्दैछ। अनि एफिसी 4 को अलि अघिल्लो पदमा आज हामी 3 अध्यायबाट हेर्दा हामी 4 अध्याय पछाडि गयो भने परमेश्वरले 5वटा आत्मिक दान वरदान कुराकानी गर्नुभएको छ। अनि त्यो वरदान दिइसकेपछि 11मा कोही पास्टर, कोही अगुवा, कोही शिक्षक, कोही गोठालो, होइन, कोही प्रेरितको 5वटा वरदान दिइसकेपछि 12 पदमा पावलले के भन्छ, त्यो वरदानहरू किन दिएको भनेदेखि ताकि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काममा सन्तहरू सुसज्जित होऊन्। त्यसपछि मैले भन्न खोजेको 13 पद हेर्नुहोस् त, कहिलेसम्म भन्दाखेरि जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ, तबसम्म काम गर्नु पर्यो। हामीले वरदान पाएका मानिसहरूले जुन आत्मिक वरदान हामीले पाएका छौँ, त्यो वरदान किन पाएको भन्दाखेरि ताकि सन्तहरू सुसज्जित होऊन्। कहिलेसम्म? हाम्रो 13 पद, जबसम्म हामी सबैले भने विश्वास गरेको सबैले चाहिँ परमेश्वरको पुत्रको भनेको ख्रिस्टको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। जबसम्म हामी सबैजना ख्रिस्ट जस्तै हुँदैनौँ, जबसम्म हामी सबैले ख्रिस्टलाई बुझ्दैनौँ, तबसम्म तपाईँ र हामीले पाएको दान अनि वरदानको एउटा जिम्मा छ प्रियहरू। हाम्रो दान वरदानको प्रयोगले हामीले अगुवाई गर्दै मानिसहरू चाहिँ ख्रिस्ट जस्तै हुन आवश्यक छ। आमेन। ख्रिस्टको विरोध गरेर जाने हुनु भएन, खास ख्रिस्ट जस्तै हुन आवश्यकता छ। अनि वचनलाई सक्दै गर्दाखेरि अनि अन्तिममा दुईवटा पद छ, 20 र 21 पदमा पावलले यसरी टुङ्ग्याउँछ यो प्रार्थनालाई, हेर्नुहोस् त। अनि उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्तिअनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा भएको होस्। यो 20 पदलाई हामीले धेरै ठाउँमा प्रयोग गरेका छौँ। हो, हामीले जे माग्यो भने उहाँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ। हामीले मागेको र चिताएको भन्दा पनि बढी दिनुहुन्छ उहाँले। तर यसलाई सन्दर्भमा भन्ने हो भने हामीले मागेको भन्दा बढी हामीलाई आत्मिक उहाँले बनाउनुहुन्छ। आमेन। हामीलाई मागेको भन्दा हामी बढी आत्मिक रूपमा चनाखो बनाउनुहुन्छ हामीलाई। हामीले मागेको भन्दा बढी उहाँले आत्मिक शक्तिशाली बनाउनुहुन्छ हामीलाई। ताकि तपाईँ हाम्रो जीवनमा हेर्नुहोस् है, हामी आज अलिकति आत्मिक कुराको अलिक बढी चर्चा भएको छ। हो, हामीलाई अरू कुराहरू चाहिन्छ, तर सबैभन्दा मूल चाहिँ पावलले जेलबाट अन्तिम पटक लेखिदिएको हरेक पत्रमा तिम्रो आत्मा बलियो हौ भनेर भन्दैछ भने एउटा मान्छे जेल पर्दाखेरि लेख्ने पत्रमा पवित्र आत्माको प्रेरणामा आफू कष्टमा आफूले दुःखमा रहँदाखेरि लेख्ने पत्रमा, अन्तिम पटक लेख्ने पत्रहरूमा चाहिँ तिम्रो आत्मिक रूपमा बलियो हौ भनेर भन्दैछ भने त्यो सन्देश मण्डलीको लागि प्रियहरू। हामी कोही आर्थिक रूपमा बलियो होला, हामी कोही कमजोर होला, हामी कोही स्वास्थ्यमा राम्रो होला, कोही एकदम सङ्घर्षरत होला, हामी कोही कुनै क्षेत्रमा राम्रो होला, कुनै क्षेत्रमा कमजोर, तर हामी सबैजना आत्मिक रूपमा बलियो हुन सक्छौँ। आमेन। कसैलाई पनि पक्षपात नगरिकन एकै समानको त्यो स्तरमा उहाँले हामीलाई लानुहुन्छ। अरू कुरा त प्रभुले हामीलाई आशिष दिनुहुन्छ, खट्नुहोस्, परिश्रम गर्नुहोस्, प्रभुले दिनुहुन्छ। तर हामी सबैजनालाई बराबरसँग दिने, हामीले मागेको भन्दा पनि बढी, चिताएको भन्दा पनि बढी दिने चाहिँ हामीलाई आत्मिक चनाखो, आत्मिक आँखाहरू, आत्मिक कुरा हेर्ने, आत्मिक कुरालाई उल्था गर्ने आत्माहरू उहाँले दिनुहुन्छ। आमेन। दानियललाई दिने परमेश्वर आज जीवित हुनुहुन्छ। त्यो वचन सक्दै गर्दाखेरि मेरो प्रार्थना ड्रिम चर्चलाई यही छ प्रियहरू, हामी यो वर्ष घनिष्ठता परमेश्वरसँग, आफ्नो परिवारसँग र अन्य परिवारसँग पनि घनिष्ठता हेर्दै गर्दाखेरि यो अन्तिम दुईवटा भन्दा सुरुमा हामी प्रभुतिर हेरौँ, अरू दुईवटा कुरा त्यहाँबाट बगेर आउँछ प्रियहरू। र मेरो पनि प्रार्थना यही छ कि आज यो चर्चको पास्टरको हैसियतले यो छ कि तपाईँको भित्री मानिस बलियो भएको होस्, तपाईँको आत्मिक मान्छे बलियो भएको होस्, तपाईँ उहाँको प्रेममा अझ गहिरो रूपमा बढ्दै गएको होस्, फितलो होइन, गहिरो रूपमा। तपाईँले कदम चाल्नु पर्यो। तपाईँले सतहको यात्रा गर्दै हुनुहुन्छ भने अलिक गहिरो जानुहोस्।
नम्बर 3 चाहिँ आत्मिक बुझाइ तपाईँको भएको होस्। मेरो परिवार, मेरो समाज, मेरो जीवन कहाँनिर त्यो गहिराई, त्यो बुझाइ दिएको होस्। र अन्तिममा चाहिँ हामीहरू सबैजना येशू जस्तै अथवा तपाईँहरू येशू जस्तै भएको होस् भनेर पनि म प्रार्थना गर्नेछु। हामी सब नाफिसमा उठ्नेछौँ,